3 वर्षभन्दा अगाडिको सानो उमेरमा तपाईँ बाबुआमाको काखमा हुनुहुन्थेन, कहाँ हुनुहुन्थ्यो त त्यो अवस्थामा?
खै थाहा थिएन दाइ। त्यही भएर मलाई चाहिँ जन्म दिने आमाको माया कस्तो हुन्छ र जन्म दिने आमा भन्ने कस्तो हुन्छन् भन्ने नै थाहा छैन मलाई। त्यो मेरो मम्मी हो भन्ने आभास नै हुँदैन मलाई। तर त्यो बाबाले पनि बेला बेलामा मलाई एकदमै रुखो वचन लगाउनुहुन्छ कि
रुखो वचन भन्नाले
तैँले खाएको 10 धारा दुध पनि मैले किनेर खुलाएको छु भन्नुहुन्छ कि। त्यति बेला लाग्छ कि मलाई म कति अभागी रहेछु कि दाइ। झन् कि मैले मेरो आफ्नै जन्म दिने आमाबाट पाउनुपर्ने सुविधा पनि मैले कसैलाई ऋण लगाएको छु कि। घर गइसके पछाडि पनि कुन घर जाने होला, कहाँ जाने होला जस्तो लाग्थ्यो।
जे होस् तपाईँ एउटा आमा र एउटा बाबाको छोरी भए तापनि हुर्किन चाहिँ तपाईँ दुईवटा बाबा दुईवटा मम्मीसँगै हुर्किनुभयो। तपाईँ सन्तान एउटा, आमा बुवा चारवटा, तर जिन्दगी अनाथ
अनाथ एकदमै दाइ।
है।
अनि बेस्या भन्नुभयो, तँलाई म यो घरमा बस्न दिन्न भन्नुभयो। दाइ म कता जाने, यता न उताको भयो कि। जब म घरबाट निकालिदिएको एउटा छोरी मान्छे कहाँ जाने, कहाँ जान्थेँ होला कि, उस्तै मान्छे भए कि। सबै साथीहरू चाहिँ ट्युसन पढ्न जाने, होस्टेल बसेर ट्युसन पढ्ने, कपी पेन बोकेर ट्युसन पढ्ने। म खोलामा बालुवा उठाउँथेँ कि दाइ, गिटीमा गिटी कुट्थेँ मैले। 9-10 क्लासमा गइसके पछाडि प्रत्येक स्टुडेन्टको अभिभावक खोज्ने। त्यति बेला मेरो अभिभावक नहुँदा मलाई कति दुःख लाग्ला कि दाइ, कोही पनि हुन्थेन कि मेरो। आफ्नो लागि आफै जान्थेँ कि म आफै अभिभावक बनेर आफै स्टुडेन्ट बनेर पढेको मान्छे हो कि दाइ। बाल्यकालदेखि नै गहिरो चोट बोकेर हिँडेको मान्छे म। अब आफू ठलै परेर बिरामी भएपछि कसैले ला भनेर दिने कोही छैनन् कि मेरो।
दर्शकबिन सम्पूर्णमा नमस्कार, म प्रस्तोता कपिल मगर। पक्कै पनि सदा झैँ तपाईहरूलाई आज पनि एउटा अलिकति फरक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। यहाँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आजै भन्नुपर्दा पोडकास्ट हुन त अलिकति धनीमानी र केही पैसा कमाएकाहरूले चाहिँ स्टुडियो नै खोलेर पोडकास्ट चलाइराख्नु भएको छ भने म चाहिँ अलिकति गरिब पोडकास्टवाला परेँ, जसले चाहिँ घर दैलो पोडकास्ट चलाइरहेको छु। यति बेला विशेष गरी भन्नुपर्दाखेरि कलाकारी क्षेत्रमा होमिएकी र यो कलाकारी क्षेत्रमा केही गर्छु भनेर सपना देखेर बागलुङदेखि काठमाडौँसम्मको यात्रा तय गरिएकी, अझै भन्नुपर्दा यो कलाकारिता क्षेत्रमा हामीले धेरै सँगसँगै हातेमालो पनि गरेका छौँ। अहिले पछिल्लो चरण सामाजिक सञ्जालमा विभिन्न किसिमले भाइरल अनि चर्चा र परिचर्चाको बाटो पनि बटुल्दै आएकी छन् बहिनी भूमिका पुन मगर। धेरै भूमिका नबाँधिकन हामी भूमिका बहिनीलाई स्वागत गर्न चाहन्छौँ। बहिनी स्वागत छ तपाईँलाई।
नमस्ते दाइ।
आराम हुनुहुन्छ?
हजुर,
विशेष गरी आज हामी जीवनका केही पाटाहरूलाई जोड्नेछौँ र केही सङ्घर्षका कुराहरूलाई जोड्नेछौँ र केही हामी कलाकारिताका क्षेत्रहरूलाई जोड्नेछौँ। सर्वप्रथम त बहिनीको अहिलेको कलाकारिता क्षेत्र कसरी चलिरहेको छ?
गुजारा लगभग त्यस्तै अब छ, अलिअलि छैन भनौँ भने पनि गरिरहेकै छु, छ भनौँ भने केही पनि भएको छैन, त्यही हो
छ भनौँ भने केही पनि भएको छैन, छैन भनौँ भने चलि पनि रहेछ।
चलिरहेछ।
भन्नुको मतलब अहिले तपाईँको यो कलाकारी क्षेत्र भने जस्तो तरिकाले फापेको छैन भनौँ न, त्यही हो।
खै केही गर्न सकिएन, जहाँको त्यही भइयो, अब त्यस्तै।
ठ्याक्कै कति वर्ष भयो तपाईँ चाहिँ यो कलाकारिता क्षेत्रमा आउनुभएको अथवा यो कलाकारिता क्षेत्रबाट केही गर्छु भनेर काठमाडौँसम्म आएको ठ्याक्कै कति वर्ष भयो?
घरै छोडेर हिँडेको चाहिँ लगभग 10-12 वर्षै भयो होला, तर साङ्गीतिक क्षेत्रमा छिरेको चाहिँ लगभग त्यस्तै 5-6 वर्षै भयो।
हजुर, 5-6 वर्ष भयो।
हजुर
भनेपछि घर छोडेको चाहिँ 10-12 वर्ष भयो।
हजुर
भन्नुको मतलब यो कलाकारिता क्षेत्रमा आउनुभन्दा अगाडि जुन चाहिँ घर छोड्ने बेलामा के सपना बोकेर काठमाडौँ आउनु भएको थियो?
हजुर। सपना त धेरै नै थियो दाइ। अब ती सपनाहरू पुरा नभएका सपनाहरूको के कुरा गर्नु। खासमा घरबाट निस्केको चाहिँ म पढाइको लागि हो, पढाइको सिलसिलामा हिँडेको मान्छे हो। तर समय र भाग्यले कहाँ कहाँसम्म पुऱ्यायो, यस्तै हो।
समय र भाग्यले फेरि कलाकार पनि बन्न पुर्यायो।
त्यही भनौँ होइन। कला गला आफ्नो मेरो रुचि भनेको चाहिँ कला गला क्षेत्र पनि हो। तर कला गला क्षेत्र भन्दैमा म डाइरेक्टली आफ्नो इच्छाले चाहिँ रोदी घरतिर छिरेको चाहिँ होइन, बाध्यतै भनौँ त्यस्तै टाइपको।
ए, भन्नुको मतलब यहाँले चाहिँ नि अहिले रोदी घरहरूतिर पनि काम गरिराख्नु भएको छ।
हजुर हजुर, सुरुवातै त्यहीबाट भएको थियो।
यो ए सुरुवात नै रोदी घरबाट भएको थियो।
त्यही भएको थियो।
ओके, तपाईँको यो स्पेसल्ली कलाकारी क्षेत्रमा काम गर्दै गर्दा हामी अरू कुरालाई बिस्तारै जोड्नेछौँ।
हजुर हजुर।
कलाकारिता क्षेत्रमा काम गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्ता समस्याहरू अथवा कस्तो खालको सङ्घर्षहरू गर्नु परेको थियो?
कलाकारिता क्षेत्रमा अब सुरुमा त अलिकति गाह्रो नै थियो। नचिनेको मान्छेहरू, अब अलिकति त्यस्तै किसिमका सोचाइहरू, गलत सोचाइले हेर्ने दृष्टिकोणहरू फरक थियो। धेरै गाह्रो नै भएको थियो मलाई त्यति बेला सुरु क्षेत्रमा। तर मेरो चिनेको दिदीहरूले साथ दिनुभएको थियो नि त, त्यति बेला चाहिँ अलिक सहज नै महसुस गरेँ।
जस्तो तपाईँ लाइभ दोरीमा काम गर्दै हुनुहुन्थ्यो, तपाईँको कलाकारिता क्षेत्र नै लाइभ दोरीबाट स्टार्टिङ भयो होइन? भनेपछि तपाईँ यो जुन म्युजिक फिल्डमा आफ्नै भोकलबाट जब अडियो भिडियोहरू निकाल्न थाल्नुभयो, त्यो बेलाको सङ्घर्ष कस्तो थियो?
त्यो बेलाको सङ्घर्ष चाहिँ अब खासै मेरो आफ्नो छैन गीतहरू, मैले खासै गीतहरू गाएको पनि छैन र एउटा दुइटा अफरका गीतहरू थिए, त्यो पहिल्यैको कुराहरू हुन्। अब त्यति बेला अलिअलि एउटा दुइटा मात्रै त छन् गाएको, त्यही पनि अब त्यो साथीहरूको सहाराले अब सहायताबाटै गाएको, त्यस्तो छैन।
जस्तो तपाईँको त्यो गीतको कामहरू गर्दै गर्दा, भिडियोहरूको काम गर्दै गर्दा चाहिँ कति चाहिँ गलत नियतका मान्छेहरू पनि भेटिए भन्नुभयो। यसको मतलब तपाईँसँग कसैले त्यस्ता खालका आशाहरू राखेका थियो?
थिए, धेरै नै थिए त्यस्तो आश राख्ने, यस्तो गराइदिन्छु, यो मैले तँलाई चलाइदिन्छु, चलाए बापत तैँले मैले भनेको मान्नुपर्छ भन्ने मान्छे धेरै नै थिए। तर म सायद उनीहरूले भनेको भए म चल्ने पनि थिएँ होला दाइ। अरू कलाकारहरूले जस्तै गरेर म पनि अहिले चर्चित, किनभने मसँग कला पनि छ गला पनि छ भनेपछि म चल्ने पनि थिएँ होला कि, तर म चाहिँ त्यो बाटोमा चाहिँ जान रेडी भएन।
तपाईँ त्यति बेला त्यहाँ चाहिँ जान रेडी हुनु भएन, ठिक छ। तर अहिले पछिल्लो चरण अलिकति तपाईँ चर्चाको शिखरमा हुनुहुन्छ, केही नेगेटिभ केही पोजिटिभ। जस्तै अब अहिले तपाईँको यो चर्चाको विषय के बनिरहेको छ भने जुन तपाईँले गर्ने बेली डान्सहरू होइन, जुन तपाईँका चाहिँ सुटिङ रिपोर्टका क्लिप्सहरू छन् होइन, यी चिजहरूले चाहिँ दर्शकहरूले यस्ता खालका कमेन्टहरू गरिरहेका छन् कि समाजमा अलिकति अपाच्य खालको भयो यो होइन, यो खालको हरकतहरू किन गरेको भनेर चाहिँ यस्ता खालका कमेन्टहरू आइरहेछन्। वास्तवमा तपाईँले त्यस्ता खालका हरकतहरू किन गर्नुहुन्छ?
खासमा यो सबै कुराहरू समयले पनि उ बनाउँदो रहेछ कि, सिकाउँदो रहेछ कि, मतलब कतिपय कुराहरू आफै गर्छु भनेर पनि नहुँदो रहेछ कि। सायद समय नै खराब थियो कि होइन, त्यो समयमा खराब समय चलिरहेको बेलामा अब जताबाट पनि दशा लाए बेलामा जे पनि हुन्छ भन्छन् नि। तर मेरो त्यो मनैदेखिको चाहना चाहिँ त्यो होइन। फेरि त्यो जुन देखिराख्नु भएको छ नि समाजले, त्यो भूमिका चाहिँ म होइन। फेरि त्यो कतिपय अब साथीभाइको सङ्गत पनि हुन पायो होइन, अब सङ्गतको टिम, अब सङ्गतले पनि त्यो बनाउन पायो होइन। तर म गर्छु, म भाइरलै हुनुपर्छ, मलाई त्यो भाइरलसँग सरोकार छैन फेरि।
अनि के को लागि त? जस्तो अब भाइरलको लागि सरोकार छैन भने त्यो खालको भिडियोहरू सामग्रीहरू चाहिँ किन प्रस्तुत गरिराख्नु भएको छ?
त्यही त मैले भने नि दाइ, अब कतिपय कुराहरू नचाहेर पनि हुँदो रहेछ। मतलब हुन्छु भनेर गरेको, म यस्तै गर्छु है भनेर गरेको नगरेको पनि हुनसक्छ कि ती कुराहरू। जस्तै अब सुटिङ रिपोर्ट भनियो, अब हामी गरी एउटा खेलथप्तामै अब हिँड्ने क्रममा चाहिँ अब कसैले अब क्यामेरा ठडाए, अब त्यो बनाए, अब ओरिजिनलहरू कसैको लैलमा पनि पऱ्यो होला, मतलब त्यो टाइपको पनि त हुनसक्छ।
होइन, जस्तो तपाईँकै आफ्नै प्रोफाइलहरूबाट, तपाईँकै आफ्नै सामाजिक सञ्जालका प्रोफाइलहरूबाट पनि आउट भइरहेछ नि त ती क्लिप्सहरू त।
त्यो चाहिँ
अब तीहरू भनेको त अन्जानले भएनन् होला त पक्कै पनि।
अन्जानले पनि यस्तो यो खासै त्यस्तो सुटिङ रिपोर्ट हो भन्ने तरिकाले हालिदियो, तर समाजमा नेगेटिभ उ गयो कुराहरूले हेरे नि त, त्यस्तो हुन्छ होला भन्ने चाहिँ थाहा थिएन कि।
हजुर।
मतलब अब नर्मल अब जो कसैले पनि हाल्छन् नि त सुटिङ रिपोर्टहरू त, जसले पनि सुटिङ गर्छन् अब कस्तो कस्तो खतरा अब नर्मल एकदमै ओपन ड्रेसहरू लगाएर पनि सुटिङ रिपोर्टहरू हालेको हामीले धेरै देखिएको छ क्या। अनि त्यो किसिमको अब तपाईँहरूले बेली डान्सको कुरा गर्नुभयो, आइटम डान्सहरू हेर्नुभयो भने त्यहाँनिर एकदमै ओपनै हुन्छ क्या, कपडाहरूदेखि लिएर हरेक कुराहरू एकदम ओपन हुन्छ, सबै कुराहरू त्यो पचिरहेछ, फेरि समाज नै त्यही समाजले पचाइरहेछ। अनि मेरो चाहिँ एउटा अलिकति मैले के नै गरेको थिएँ र दाइ, त्यो छोटो अलिकति एउटा जामा लगाएको थिएँ, मेरो अरू केही पनि देखिएको थिएन, यति घुँडादेखि तलतिर त्यही टिक्रा देखिएको थियो। अनि त्यो देखेको आधारमा अनि मलाई चाहिँ त्यो नराम्रो भने।
ठिक छ, केही छैन। यो एउटा के थियो भने दर्शकहरूको अलिकति चिन्ताको विषय थियो होइन, किनकि तपाईँलाई चाहिँ दर्शकहरूले एउटा अलिकति राम्रै कलाकारको दर्जामा हेरिराख्नु भएको छ र त्यो दर्जामा हेरिरहँदाखेरि तपाईँका त्यस्ता भिडियो क्लिप्सहरू आइरहँदाखेरि चाहिँ अलिकति दर्शकहरूको यो गुनासोको कुरा थियो। यो कुरालाई यतातिर थाती राखौँ, ठिक छ। अब हामी जाउँ विषयवस्तु कता भन्दाखेरि चाहिँ हाम्रो बाल्यकालको तर्फतिर जाउँ। हामीले सुनेका छौँ भूमिका पुन मगरसँग जीवनी सङ्घर्ष अथा भयानक छ भन्ने कुरा। तपाईँको बाल्यकाल कसरी बितेको थियो र कहाँ बितेको थियो, कसरी बितेको थियो?
बाल्यकाल त अब मैले थाहा पाउँदा चाहिँ म मेरै घरमै थिएँ, मैले थाहा नपाउँदा चाहिँ बगरतिर थिएँ रे सुनेको है।
थाहा नपाउँदा बगरतिर, थाहा हुँदा घरमा।
मतलब म 3 वर्षको हुँदा चाहिँ मतलब मलाई घरमा ल्याइएको थियो अरे के मेरो बाले। त्योभन्दा अगाडि चाहिँ खै कता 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 भौतारिएर हिँडेको थिएँ अरे, मतलब भौतारिएको जस्तै भनौँ होइन,
3 वर्षभन्दा अगाडिको सानो उमेरमा तपाईँ बाबुआमाको काखमा हुनुहुन्थेन, कहाँ हुनुहुन्थ्यो त त्यो अवस्थामा?
खै थाहा थिएन दाइ,
किन तपाईँ छोरी भएर जन्मिनु भयो भनेर चाहिँ नि त्यो खालको एउटा जुन एउटा पहिला समाजमा छोरी भएपछि छोरी जन्माउनु हुँदैन, छोरीलाई कोखबाटै रित्याउनु पर्छ भन्ने खालको समाज थियो, त्यही हिसाबले हो कि अथवा चाहिँ नि अन्य केही कारणले गर्दा?
त्यो त मलाई पनि थाहा भएन दाइ। तर जहाँसम्म लाग्छ मेरो बाबाले दुईवटा बिहा गर्नुभएको हो, अनि दुईवटा विवाह गरेको भएर चाहिँ हुनसक्छ छोराकै आसमा हुनसक्छ मेरो मम्मीले बिहा गर्नु परेको चाहिँ।
तपाईँको मम्मी कान्छी आमा हुनुहुन्थ्यो, मतलब कान्छी श्रीमती।
हजुर
अहिले बाबा र मम्मीको सम्बन्ध अझै छ कि अथवा के छ?
छैन,
सम्बन्ध छैन
म जन्मेको लगभग 1-3 महिना पछाडि मम्मीले घर छोडेर जानुभयो अरे, तर मलाई पनि साथमै लिएर जानुभएको रहेछ। अनि के भयो अब कस्तो डिस्कस पऱ्यो होला घरमा होइन, सौटासँग मिलेर बस्न पनि त सक्नु भएन होला उति बेलाको अवस्था। अनि त्यसपछि निस्केर जानुभयो अरे। अनि मलाई त केही पनि थाहा छैन, लगभग 3 वर्ष पछाडि चाहिँ मैले मेरो घरलाई चाहिँ मैले मेरो घर भन्न पाएँ अरे मैले चाहिँ।
भन्नाले बाउको घरलाई चाहिँ
अनि त्यसपछि मेरा जन्म दिने आमा कस्तो थिइन् मलाई त्यो पनि थाहा भएन।
3 महिनाको जुन तरिकाले भन्नुभयो नि 3 महिनाको बच्चा तपाईँलाई टिपेर तपाईँको आमा लिएर जानुभयो, 3 वर्षको उमेरमा चाहिँ नि बाउको छोरी हो भन्ने अधिकार पाउनुभयो, तर त्यो आमाले लिइसकेपछि तपाईँलाई नै हुर्काइराख्नु भएको थियो कि 3 वर्षको उमेरसम्म, या चाहिँ नि तपाईँ अरू कसैको काखमा हुर्किनु भयो त्यो उमेरसम्म?
यस्तो हो, कुरा अलिकति लामै हुनसक्छ होइन। मम्मी पनि पहिला कसैको श्रीमती नै हुनुहुन्थ्यो होइन। अनि श्रीमती मध्ये 3-4वटा छोरीहरू छोराहरू हुनुहुन्थ्यो पहिलाको श्रीमानबाट। अनि मेरो बाबासँग गएर मलाई जन्माउनु भयो। अनि मलाई जन्माएपछि 3 महिना पछाडि फेरि त्यही पूर्व श्रीमानसँग फर्किनु भयो। अनि फर्किसके पछाडि समाजले नै फर्काइदियो कि छोराहरूको बिचल्ली भयो, उसलाई अर्को बुढी पनि छँदैछ भनेर चाहिँ समाजले मिलाइदियो फेरि मेरो बाबा मम्मीसँगै। ए अर्को जस्तै अर्को पूर्वपट्टिसँग फेरि मिलाइदिनु भयो कि मेरो मम्मीलाई। अनि त्यसपछि लगभग केही समयसम्म म त्यही मेरो मम्मीको पूर्वपट्टिसँगै हुर्केँ, उहाँलाई नै बाबा भनेर उहाँले नै हुर्काउनु भयो रे, मतलब 3 वर्षसम्म भन्दा पनि केही समय।
ए 3 वर्षसम्म चाहिँ।
अनि त्यसपछि त्यहाँबाट पनि मेरो मम्मीलाई अब हुन्छ नि, अब त्यहाँ पनि टर्चर भयो होला त, यस्तो छोडेर गएको भन्ने हो होला, हरेक चिजहरू भयो होला नि त। अनि मम्मीले त्यहाँबाट पनि छोडेर जानुभयो अरे कि फेरि त्यहाँबाट पनि त्यो बुढालाई पनि छोडेर निस्केर जानुभयो अरे। अनि त्यस पछाडि अब मलाई त पाल्नु पर्ने होला नि त, मलाई त अब भोक भोकै राखेर पनि त नहुने होला। अनि त्यसपछि मेलामा जानुहुन्थ्यो अरे कि मम्मी। अनि मेलामा गएको बेलामा चाहिँ म चाहिँ कहिले खोलाको किनारतिर, कहिले कुन जङ्गलको बिचतिर त्यसरी हुन्थ्यो अरे। अनि त्यस्तै कसै गाउँलेहरूले चाहिँ मेरो बाबालाई भन्दैछन् कि पछि तेरो छोरीले धेरै दुःख पाएको छ, बगरको किनारमा बसेर एक्लै हेरिरहेको हुन्छ भनेर भन्दैछन् मेरो बाबाले। अनि गाउँलेहरूकै फोर्सले मेरो बाबाले मलाई लिन गयो।
ए भनेपछि अहिले तपाईँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी पनि त्यतै हुनुहुन्छ हुन त, तर सानैदेखि बाल्यकालदेखि नै त्यस्तो उनै भएन के, यो मेरो मम्मी हो भन्ने कसैले चिनाइदिएनन् कि, चिनाए पनि नेगेटिभ तरिकाले चिनाइदिए। त्यही भएर मलाई चाहिँ जन्म दिने आमाको माया कस्तो हुन्छ र जन्म दिने आमा भन्ने कस्तो हुन्छन् भन्ने नै थाहा छैन मलाई।
अहिलेसम्म तपाईँ बाल्यकालमा त मम्मीको केही समय साथमा रहन पाउनुभयो, तर तपाईँ बुझ्ने भइसकेपछि चाहिँ मम्मीसँग भेटघाट भएको छ कि छैन?
भयो, धेरै पटक भयो, तर मेरो मम्मी हो भन्ने आवाज नै हुँदैन मलाई।
भयो। ए त्यो भित्रै आत्मादेखि मनदेखि चाहिँ नै।
कठोर भइसकेको के, धेरै कुराहरू दुःख र पीडाले नै त्यो एकदमै बलियो जग बनाइदिएको। अनि के त्यो सुखको पल र खुसीका पलहरू के हो नि त थाहै नै मलाई।
अनि बाबासँग कति वर्ष फेरि बस्नुभयो? जति अब तपाईँ 3 वर्षको उमेरदेखि फेरि बाबासँग चाहिँ समाजले ल्याएर छोड्यो होइन, त्यसपछि चाहिँ तपाईँ कसरी कति वर्ष बस्नुभयो?
बाबासँग त्यसपछि लगभग 12-13 वर्षसम्म बसेँ। त्यही पनि लगभग 3-4 वर्ष त म जेठी दिदीकोमै बसेँ।
12-13 वर्ष।
बाबासँग पनि त्यस्तो धेरै समय बिताउन सकेन मैले।
अनि बाबासँग कस्तो हुन्छ अहिले फिल चाहिँ, जस्तो आफ्नै बाबा जस्तो लाग्छ या लाग्दैन अहिले चाहिँ?
बाबा चाहिँ एकदमै माया गर्छु मैले बाबालाई।
सायद बाल्यकाल थोरै भए पनि बिताउन पाइयो, त्यो भएर हो कि
संसारमा कोही छैन होइन, तर मेरो एउटा बाबा छन् जस्तो लाग्छ कि मलाई। तर त्यो बाबाले पनि बेला बेलामा मलाई एकदमै रुखो वचन लगाउनुहुन्छ कि
रुखो वचन भन्नाले
तैँले खाएको 10 धारा दुध पनि मैले किनेर खुलाएको छु भन्नुहुन्छ कि। त्यति बेला लाग्छ कि मलाई, म कति अभागी रहेछु कि दाइ। झन् कि मैले मेरो आफ्नै जन्म दिने आमाबाट पाउनुपर्ने सुविधा पनि मैले कसैलाई ऋण लगाएको छु कि। बाबाले त्यो तैँले खाएको 10 धारा दुध पनि मैले किनेर खुलाएको छु भन्दा बेला चाहिँ मलाई त्यो निकै अभागी फिल हुन्छ कि मलाई।
किन भने जस्तो लाग्छ त्यो कुरा तपाईँलाई चाहिँ बाउले?
त्यही त पहिला बाबाले मेरो मम्मीलाई बिहा गरिसके पछाडि अनि फेरि त्यो अर्को जार भन्ने चलन छ नि त, त्यो जारलाई अब आफ्नो बुढी फेरि पनि फिर्ता गरिसके पछाडि त अनि फेरि जारी तिर्नुपर्ने भन्ने त्यस्तो के समथिङ त्यस्तै होला कि पहिलाको। अनि नानी पाल्ने भनेर चाहिँ कति लगभग उही बेलाको जमानामा 2-3 हजार कति दिनुभयो अरे के नानी पाल्न पर्ने भनेर पाल्नको लागि।
ए जस्तो हजुर चाहिँ काठमाडौँ आउनुभयो, काठमाडौँ आएको अहिले 10-12 वर्ष भयो भन्नुहुन्छ र कलाकारी क्षेत्रमा चाहिँ पाइला चालेको 5-6 वर्ष भयो भन्नुभएको छ। त्यो 10-12 वर्ष तपाईँले यहाँ काठमाडौँ बिताउँदै गर्दा फेरि पनि तपाईँ फर्केर बागलुङ जानुभएको छ कि छैन?
म जान त धेरैचोटि गएँ, तर पहिला पहिला चाहिँ घर अब गइसके पछाडि पनि कुन घर जाने होला, कहाँ जाने होला जस्तो लाग्थ्यो।
त्यस्तो हुने है? मतलब भन्नको मतलब तपाईँको चाहिँ नि मम्मी अथवा बाबा एउटै गाउँमै हुनुहुन्छ उनीहरूलाई अझै पनि?
कहाँ जाने हुनुहुन्छ होइन, हुनुहुन्छ, तर मलाई यहाँ जानुपर्छ भन्ने होइन कि, तर म पहिल्यैदेखि बाबासँग पनि झगडा गरेर म निस्केको मान्छे हो नि त। त्यही भएर सबैजनाको मतलब सुरुमा त्यो स्कुल पढ्ने टाइममा चाहिँ म 6 क्लास स्कुल पढ्ने बेलाबाटै मैले त्यो घर छोड्नु पर्ने हुन्थ्यो कि, अलिकति टाढा थियो नि त्यो स्कुल। अनि त्यति बेला पनि अब अलिक गाह्रै हुन्थ्यो कि दाइ पढाउने त्यति बेला सिस्टम थिएन, छोरीहरूलाई पढाउनु पर्छ भन्ने उनै थिएन कि। हाम्रो बाआमा त्यस्तो संस्कारमा हुनुहुन्थ्यो कि छोरीहरूलाई पढाउनु पर्छ भन्ने त्यो उनै थिएन। अनि फेरि दिदीहरूले पनि कसैले पढ्नु भएको थिएन। अनि मैले चाहिँ पढ्ने कुराहरू राख्दा बेला चाहिँ बुवा मम्मी मान्नुहुन्न थिएन कि, मान्नुहुन्न थियो।
त्यो मान्नु भएन। त्यसपछि चाहिँ नि आफैले भयो भने पढ्नुपर्छ, आफैले सङ्घर्ष गरेर भए पनि अगाडि बढ्नुपर्छ भनेर काठमाडौँ छिर्नुभयो।
हजुर,
5-6 वर्ष पढ्नुभयो, कहाँसम्म पढाइ कहाँसम्म पुर्याउनु भयो?
काठमाडौँ छिर्या होइन दाइ, के अरे लगभग 8 क्लासमा पढ्दै थिएँ त्यति बेला घर छोडेर चाहिँ हिँडेँ हो। अनि घर छोडेर हिँडे पछाडि बाआमासँग अब पढाइको लागि, पढाइको सिलसिलामा बाआमासँग झगडा गरिसकेर निस्के पछाडि म फेरि त्यही जुन मेरो आमा पहिला जानुभएको थियो नि, पहिलाको घर थियो नि, त्यहाँ गएर बसेँ केही समय। अनि त्यहाँ गएर बसिसके पछाडि त्यहाँ पनि धेरै गाह्रो हुन्थ्यो। बाबाले चाहिँ धेरै माया गर्नुहुन्थ्यो त्यहाँको बाबाले पनि, किनभने उहाँको छोरी थिएन, छोरा मात्रै हुनुहुन्थ्यो। जुन मेरो आफ्नै दाईहरू, मेरै आमाले जन्माउनु भएको नि त, ती दाईहरू त 3वटा दाई हुनुहुन्थ्यो। अनि त्यो बाबाले चाहिँ एकदम माया गर्नुहुन्थ्यो कि।
जे होस् तपाईँ एउटा आमा र एउटा बाबाको छोरी भए तापनि हुर्किन चाहिँ तपाईँ दुईवटा बाबा दुईवटा मम्मीसँगै हुर्किनु भयो।
त्यस्तै भद्रगोल छ दाइ, यो भनेर साध्य नै छैन, नभन।
ठिक छ, केही छैन। तपाईँको यो कलाकारिता क्षेत्रमा मैले जस्तो अघि ठ्याक्कै जोडिराखेको थिएँ, जुन चाहिँ तपाईँ यहाँ आउनुभयो 10-12 वर्षको अन्तरालदेखि यताको कुरा गर्दैछु, उताको कुरा आफ्नो ठाउँमा थाहा छ। तपाईँ यो काठमाडौँमा आउँदा कति क्लासमा पढ्दै हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ?
काठमाडौँमा त आएर मैले पढेन, पोखरा आएर पढे हो, उतै एसएलसी पास गरेँ।
त पढ्न भनेर मात्रै आउनुभयो यहाँ, तर पढाइ चाहिँ भएन यहाँ आएर।
होइन, मतलब घर छोडेको चाहिँ 4-5 वर्ष अगाडि, पहिल्यै मतलब पहिले हो कि 10, 12, 15 वर्ष अगाडि नै। अनि त्यहाँ निस्किसके पछाडि त अब उति बेलाको जमानामा पढाइदिने मान्छे कोही थिएनन्, आफूले सङ्घर्ष गर्नुपर्ने कुरा आफै सङ्घर्ष गरेर पढेको मान्छे हो होइन। अनि त्यति बेला त अब त्यहाँ दाइकोमा, त्यो दाइकोमा बस्दा बस्दै 8 क्लास पढ्दै थिएँ। त्यति बेला फेरि यता अर्को आन्टी भन्ने छामा भन्ने हुनुहुन्थ्यो, त्यो छामाले फेरि म पढाइदिन्छु, एसएलसी पास गराइदिन्छु भनेर बोलाउनु भएको थियो। अनि उहाँको कुरा सुनेर नि गइयो। गए पछाडि झन् मेरो जिन्दगी झन् भद्रगोल भयो क्या। त्यता गएपछि त्यो छामाले बोलाए पछाडि झन् भद्रगोल भयो क्या। 8 क्लास पढ्दै थिएँ, अब यता पढाइ राम्रो थियो, जे भए पनि अरू केही नभए पनि मलाई सरहरूले एकदम राम्रो गर्नुहुन्थ्यो, सरहरूबाट फुल्ली सपोर्टिङ थियो, त पढाइ ट्यालेन्ट छ, हाम्रो सपोर्टिङ छ भन्नुभएको थियो। त्यत्तिकैमा फेरि एउटा अर्को त छामा भन्ने त्यो मेरो मम्मीको बहिनी, मेरो आफ्नै जन्म दिने मम्मीको होइन कि मेरो जुन घरमा मम्मी हुनुहुन्छ नि अहिले, उहाँको बहिनीले चाहिँ अनि म तँलाई पढाइदिन्छु, यस्तो गरिदिन्छु, तँलाई 10 क्लाससम्म जसरी पनि पढाउने जिम्मा मेरो भयो भनेर त्यसरी फकाएर लैजानु भयो।
बहिनी, यो सौतेनी मम्मी भनौँ न।
अनि म त अब कता हुन्छ कसले हुन्छ अब पढाइदिन्छु भन्ने मान्छे पाएपछि त मेरो कलिलो दिमाग होइन, बाल्यकालको दिमाग, म त्यति गएँ नि त, हुन्छ पढाइदिनु मान्छे पाएँ, ढुङ्गा खोज्दा देउता भेटे जस्तो लाग्यो नि त मलाई त।
तपाईँ सन्तान एउटा, आमा बुवा चारवटा, तर जिन्दगी अनाथ
अनाथ एकदमै दाइ।
है।
अनि त्यसरी गइसके पछाडि त्यता गएर पढाइ एकदम बिग्रियो मेरो, सबै भद्रगोल भयो।
हजुर।
त्यो छामाको पनि त्यो आस मात्रै भयो मलाई, एकदमै नराम्रो। त्यहाँ गएर नि एकदम अर्कै खालको दबाब भयो के, घरायसी कामहरू, स्कुल धेरै टाढा थियो, घरायसी कामहरू गर्न लगाइन्थ्यो होइन। अनि त्यति टाढा अब माथि जङ्गलतिर गएर एक भारी घाँस काटेर आएर त्यहाँबाट स्कुल जानुपर्ने, त्यो एकदम टाढा थियो स्कुल फेरि होइन। अनि त्यस्तो गर्दा गर्दै पनि अब अलिकति मेरो फेरि यो नाच्ने क्षेत्रमा रुचि दाइ, गाउने नाच्ने क्षेत्रमा रुचि। अनि त्यहाँ मेलाहरूमा चाहिँ कम्पिटिसन राख्थ्यो कि, डान्स कम्पिटिसनहरू राख्थ्यो। अनि म चाहिँ त्यो डान्स कम्पिटिसनहरूमा जाने क्रममा चाहिँ मलाई त्यहाँको समाजले नाच्ने मान्छेलाई बेस्या भनिन्छ, मेरो छोरी चेलीहरू हाम्रो गाउँका छोरी चेलीहरू बिग्रिए भन्ने कुराहरू त्यस्तो गरे कि उठाए, बिगारे यसले, यसलाई नचाउनु हुँदैन भन्ने मेरै छामाले सुद्धा बेस्या भन्नुभयो कि मलाई, नाचेको हिसाबमा बेस्या भन्नुभयो, तँलाई म यो घरमा बस्न दिन्न भन्नुभयो। दाइ म कता जाने, यता न उताको भयो कि। जब म 8 क्लास पास गरेँ 9 क्लासमा गइरहेको थिएँ, 9 क्लासमा गइसके पछाडि त्यो अन्त स्कुलमा गएर पढ्न मिल्दैन कि फेरि, त्यो जसरी पनि त्यहीबाट मैले एसएलसी पास गर्नुपर्ने हुन्छ कि। अनि आन्टीले पनि घरबाट निस्काइदिए पछाडि म कता जानु, त्यो बिरानो ठाउँमा गएको छु कि धेरै टाढा। फेरि मेरो यता जस्तै मेरो घर बुर्तिवाङ भयो भने यता रणसिंह किटिनी भने धेरै टाढा हो कि। अनि त्यति टाढा आएको छु, त्यहाँका वातावरण त्यहाँको समाजहरू पनि गतिलो थिएन नि त, एकदमै गलत नजरले हेर्थे मलाई
भनेपछि तपाईँको चाहिँ 8 क्लास पासपछिको पढाइ त्यहीँ स्टप भयो।
होइन। त्यहाँ आएर जबरजस्ती मैले पढेर कसरी हुन्छ अब छामाले पनि घरबाट निकालिदिइसके पछाडि म फेरि सङ्घर्षै गरेर भए पनि हुन्छ, म नाचेरै भए पनि पढ्छु भनेर मैले हिम्मत हारिनँ दाइ। त्यसपछि त्यो स्कुल नजिकै तल डोबान खोला भन्ने स्कुल थियो नि त, त्यो स्कुल नजिकै मैले एउटा रुम लिएँ। रुम पनि त्यति बेला कति सस्तो थियो, लगभग 150 थियो कि रुमलाई। अन्त रुम लिएँ, तर 1 रुपियाँ थिएन दाइ साथमा फेरि है, 1 रुपियाँ छैन। तर आँट चाहिँ हो, मैले चाहिँ मेरो आँटले नै म अहिलेसम्म यहाँसम्म आउनु कारण जस्ट मेरो आँट मात्रै हो दाइ। अनि मैले 150 वाला रुम लिएर अनि त्यही पढेँ। अनि बेला बेलामा त्यस्तै प्रोग्रामहरूमा जान्थेँ। भाग्यले भनौँ या केले भनौँ मलाई चाहिँ प्रतिभा चाहिँ दिनुभएकै हो कि, तर भगवान्ले नै तैँले यसरी नै गरेर खा भनेर नै मलाई त्यो प्रतिभा दिनुभएको थियो होला सायद। म हरेक कार्यक्रमहरूमा विजेता हुन्थेँ दाइ, जस्तै वक्तित्व कलाहरूदेखि लिएर अनि अन्य प्रोग्रामहरू सबैमा फर्स्ट सेकेन्ड भएर मैले त्यो लगभग 10 क्लाससम्म मैले कपीहरू किन्नै परेन, कपी पेनहरू किन्नै परेन, त्यो मेरो आफ्नो प्रतिभाले त्यो गर्यो।
हजुर।
अनि अलिअलि ड्रेसहरू सिलाउने चाहिँ मैले डान्सहरू पनि गरेँ, डान्सबाट विजेता भएर आएर मैले त्यो गर्थेँ। अनि अर्को कुरा चाहिँ समय हुँदा चाहिँ गिटी बालुवाहरू उठाउने कुट्ने गर्थेँ।
ए गिट्टी बालुवा पनि कुट्नुभयो।
अँ दाइ, मैले नगरेको काम त के होला, सबै गरेको हो के। सबैजना त्यो 9-10 गइसके पछाडि त होस्टेल बसी बसी ट्युसन पढ्ने हुन्थ्यो नि त।
तपाईँ त 8-9 क्लास पढ्ने भनिसकेपछि त तपाईँको उमेर भनेको 12-13 वर्ष होइन, अथवा 14-15 वर्ष।
त्यस्तै त्यस्तै 14 15, म अहिले अलि ढिलै थियो मेरो पढाइ। अनि
14-15 वर्षको उमेरमा एउटा छोरी मान्छे एक्लै त्यो सङ्घर्ष सम्भावना थियो?
सम्भावना थिएन नि दाइ, कहाँ जस्तो पाए त्यस्तै कि मान्छेले कहाँ गर्न सक्छ दाइ त्यस्तो। घरबाट निकालिदिएको एउटा छोरी मान्छे कहाँ जाने, कहाँ जान्थ्यो होला कि, उस्तै मान्छे भए कि त बिग्रिन्थ्यो होला कि त कसैको शिकार भएर हिँड्थ्यो होला कि। तर मै
या झुन्डिएर मर्थ्यो होला, विष खाएर मर्थ्यो होला,
मर्थ्यो होला, गलत बाटोमा हिँड्थ्यो होला दाइ।
हुन्थ्यो होला।
तर मैले यति सङ्घर्ष गरेको हो कि त्यो मलाई मात्रै थाहा छ क्या दाइ। सबै साथीहरू चाहिँ ट्युसन पढ्न जाने, होस्टेल बसेर ट्युसन पढ्ने, कपी पेन बोकेर ट्युसन पढ्ने, म खोलामा बालुवा उठाउने कि दाइ, गिटी कुट्थेँ मैले।
त्यसरी पढेको मान्छे हो कि म यति सङ्घर्ष गरेको कुरै नगर्नु। अनि यस्तो हुने के दाइ, अब स्कुल पढ्ने बेलामा मिटिङहरू हुन्छ नि, बेला बेलामा अभिभावक मिटिङ हुन्छ कि, 9-10 क्लासमा गइसके पछाडि प्रत्येक स्टुडेन्टको अभिभावक खोज्ने। त्यति बेला मेरो अभिभावक नहुँदा मलाई कति दुःख लाग्ला कि दाइ, कोही पनि हुन्थेन कि मेरो, आफ्नो लागि आफै जान्थेँ कि म आफै अभिभावक बनेर आफै स्टुडेन्ट बनेर पढेको मान्छे हो कि दाइ। पढाइको लागि मैले एकदमै सङ्घर्ष गरेको, तर एकहोरो पढाइ कहाँ हुन्थ्यो, एक्लै सङ्घर्ष गरे कहाँ हुन्थ्यो दाइ मान्छेलाई।
सफलता थियो। तपाईँले त्यो सानो उमेरमा सङ्घर्ष गर्दै गर्दा तपाईँले जस्तै भन्नुभयो वक्तित्व कला होस्, हाजिरी जवाब होस्, चाहे कुनै पनि आफ्नो चाहिँ नृत्यहरूका कुरा हुन्, तपाईँले त्यो सफलता हासिल गरिसकेपछि पनि खुसी अथवा त्यो बाँड्नका लागि तपाईँसँग कोही थिएन।
कोही थिएन,
सफलता थियो, सङ्घर्ष थियो होइन, तर खुसी बाँड्ने कोही थिएन।
कोही थिएन। अनि म एक्लो थिएँ नि त, अनि एक्लो भएको हुनाले मलाई धेरै हेपिन्थ्यो। अनि त्यहाँका स्टुडेन्टहरूले पनि मलाई तैँले जित्ने, तैँले जितिस् भने तँलाई भनेर यस्तो ऊ पनि दबाब पनि दिने कि मलाई। जस्तै अब मैले त हरेक ठाउँमा जित्दै हिँड्ने नि त, अनि त्यहाँका स्टुडेन्टहरूले त अब फरक ब्याकग्राउन्ड ठाउँमा गएको छ नि त, आफ्नो ठाउँमा भए पो आफूले सङ्घर्ष गर्नु अँ त नि भन्न हुन्छ र होइन, अर्काको ठाउँमा गइएछ अनि उनीहरूले दादागिरी त देखाउने नै भयो नि, तैँले जित्नु हुँदैन है, मेरो मान्छेले जित्नुपर्छ।
हजुर भन्ने त्यो स्वभाव छ अझै पनि।
स्टुडेन्टभित्र पनि त्यस्तो हुने कि।
त्यो हिजोको दिनमा मात्रै होइन, गाउँठाउँमा अहिले पनि के छ भने अभिभावकहरूको त्यो बच्चा त बच्चै भइहाल्यो, त्यो अब अबुझ बाल्यकालको बेलामा त्यो भन्ने स्वाभाविक नै हुन्छ। अभिभावकले पनि अहिले मेरो बच्चा चाहिँ फर्स्ट किन आएन, तपाईँको बच्चा किन आयो, त्यसको बच्चा किन आयो जस्ता टाइपका कुराहरूमा चाहिँ झैँझगडा अझै पनि गाउँमा हुन्छन्। यो त छँदैछ। ठिक छ, हजुरको पढाइ त्यसपछि चाहिँ नि लगभग लास्ट पढाइ कहाँसम्म गएर स्टप गर्नुभयो अनि जीवनमा?
लास्ट त पढाइ चाहिँ अब त्यस्तै भयो, अब 10 क्लाससम्म जन्न तन्न पास गरेँ मैले, दिएँ त्यही त्यसरी नै सङ्घर्ष गरेर 10 क्लाससम्म त्यहाँ पढिसके पछाडि फेरि म लगभग बुर्तिबाङतिरै गएर मैले फेरि एफएमतिर पनि काम गरेँ केही समय। अनि लगभग 6 महिना जति परिवर्तन एफएममा काम गरिसके पछाडि म मतलब सञ्चालिका नै भन्दा पत्रकारिता ट्रेनिङ ल्याइयो थोरै थोरै समय।
ए, एफएममा पनि सञ्चालिका भएर काम गर्नुभयो?
अनि त्यस पछाडि भर्खरै सुरुवात गर्दै थिएँ, लगभग 3-4 महिना जति चलाएँ होला, एउटा प्रोग्राम चलाएको थिएँ मैले, कार्यक्रम हाम्रो बालबालिका भन्ने प्रोग्राम थोरै मात्रै चलाएँ। अनि त्यस पछाडि मलाई त्यहाँ बसेर के होला जस्तो लागेन। अनि त्यहाँ पनि बुर्तिबाङ पनि मैले पढाइ जोइन त 11 क्लासको जोइन त गरेँ, तर इक्जाम दिन पाएन कि। अनि त्यस पछाडि पढ्छु नै भनेर लगभग जम्मा त्यही पहिलो स्यालेरी एफएमबाटै के स्यालेरी जस मन्थली स्यालेरी भन्ने चाहिँ पहिलो स्यालेरी एफएमबाट लगभग 6000 पाएको थिएँ कि मैले।
ए
अनि त्यही 6000 स्यालेरी बोकेर म पोखरा छिरेको दाइ।
ए फेरि पोखरामा तपाईँको त्यहाँ पनि सङ्घर्ष भयो केही वर्ष।
धेरै भयो त्यहाँ, झन् कति भयो त्यहाँ त रुमहरू पनि महँगो हुने, बस्ने कहिले जिन्दगीमा यस्तो खाटहरूमा सोफाहरूमा सुतेन क्या। एउटा नर्मल त्यो मेट्रिक्स लिएर अनि मेट्रिक्समा सुतेको छु कि म धेरै समयसम्म। अनि रुम भाडा तिर्ने बेलामा कसरी तिर्ने होला भन्ने हुने, धेरै सङ्घर्ष गरेको दाइ मैले। त्यो सङ्घर्षको कुरा त गरेर सकिन्न, एउटा लामै फिल्म बने पनि बन्छ त्यो।
हजुर, जिन्दगीको कथा एकदमै लामो रहेछ तपाईँको र पीडादायक पनि।
हजुर।
कता कता हामीले सुन्ने पनि गरिरहेका थियौँ, तर यथार्थ यसरी बुझ्न पाइरहेका थिएनौँ। हुन त हामीले सङ्घर्ष यो काठमाडौँमा बहिनी आइसकेपछि पनि हामीले सँगसँगै सहयात्रा गर्ने एउटा मौका पनि पायौँ, तर पनि यथार्थ जीवनको विषयमा कुरा बुझ्न पाइरहेका थिएनौँ। आज सयौँ लाखौँ दर्शकहरूको बिचमै प्रस्तुत हुने तरिकाले चाहिँ आज बहिनीका केही कुराहरू राख्ने अवसर पनि पाइयो। र बहिनी, अनि त्यसपछि तपाईँको यो काठमाडौँको अहिले पछिल्लो सङ्घर्ष चाहिँ के भइरहेछ त?
पछिल्लो सङ्घर्ष चाहिँ अब त्यही हो, जुन उद्देश्यले कलाकारिता क्षेत्रमा छिरियो त्यो उद्देश्य अझै पुरा हुन सकेको छैन। किनभने एक्लै गरे जति गरे पनि हुन्न रहेछ क्या दाइ। ब्याकग्राउन्ड सपोर्टिङ अथवा आँट दिने साहस दिने मान्छे कोही छैन भने एक्लै सङ्घर्ष गरे पछाडि त्यो कहाँनिर कहाँनिर चुक्ने नै रहेछ, कहाँनिर अपुरा भएको महसुस हुँदो रहेछ क्या, अपुरा त हुँदो नै रहेछ क्या। मैले आफै अभिभावक भएर आफै के अरे छोरछोरी जस्तो भएर आफूले आफूलाई सम्हाल्दै आउँदै गर्दाखेरि धेरै कुराहरू पछि गुमाएको छु कि दाइ।
भनेपछि अबको तपाईँको आस्था चाहिँ के छ?
अब खै अहिलेसम्म सङ्घर्ष गरेर जुन समयमा गर्नुपर्ने समयमा त भएन, अब झन् के होला र भन्छु म, आशै छैन अब त। जस अब जीविका निर्वाह गर्ने अनि बस्ने।
आशै छैन। के लाग्छ अब जीवनमा के गर्न पाए हुन्थ्यो भन्ने छ? अब
जीवनमा त अब बन्ने त त्यो कलाकार बन्ने सपना थियो नि त, अब
अझै पनि छ नि त।
छ नि छैन त। मैले पनि एउटा राम्रो गीत बनाउन पाए हुन्थ्यो, म पनि एउटा राम्रो आफ्नो आफूले सक्ने जति क्षमता दिएर केही कोसेली निकाल्न पाए हुन्थ्यो भन्ने त आफूलाई लाग्छ नि त दाइ। तर के गर्नु, एक्लै छु, कोही छैनन् सपोर्टिङमा, सक्दिनँ म। अब
अहिले उमेरको हिसाबले कति वर्ष हुनुभयो?
उमेर त अब लगभग भन्न नमिल्न पनि, त्यही पनि सोधिहाल्ने भयो, अब 30 लाग्न लागे।
30 लाग्न लाग्नुभयो। यो जीवनको सुख र दुःखको सङ्घर्ष त एउटा ठाउँमा छँदैछ है। हामी अलिकति स्याड मोडमा अलि दुःखको पीडाको यो कथातिर अलिकति बढी बहक्यौँ, थोरै हल्का रोमान्टिकतिर पनि जाउँ। तपाईँको यो जीवनमा त तपाईँको बाल्यकालदेखि लिएर तपाईँको अहिले यो जवानी अवस्थासम्म आइपुग्दा त तपाईँको जवानी अवस्थामा कुनै बोयफ्रेन्डहरू पनि थियो होला नि त? कोही त्यस्तो हातेमालो गर्ने बोयफ्रेन्ड आएनन् जीवनमा?
बोयफ्रेन्ड भन्ने कुरा त आयो होला नि दाइ, तर मलाई
ठ्याक्कै भन्न पर्दाखेरि आयो होला होइन कि आए कि आएनन्?
होइन, अब अलिअलि लाइक गर्छु भन्ने मान्छे थुप्रै नै थिए, तर एक्ज्याक्टली मलाई मन परेको चाहिँ कोही पनि आएनन्
मन परेको कोही पनि आएनन्।
अहिलेसम्म। किनभने आफूले आफूलाई नै कतिपय कुराहरूमा चाहिँ अब मैले यिनीहरूसँग उ गरेँ, म आफ्नो ब्याकग्राउन्ड सम्झिन्थेँ कि कसैले मलाई ल तँलाई मलाई माया गर्छु तैँले भनेर मलाई कसैले प्रपोज गर्यो भने मैले आफ्नो ब्याकग्राउन्ड सम्झिन्थेँ कि सर सुरुदेखि अन्तिमसम्मको ब्याकग्राउन्ड सम्झिन्थेँ। अनि म जस्तो मान्छेलाई कसले स्वीकार्छ होला, त्यस्तो महसुस हुन्थ्यो मलाई सधैँ हुने नै, अहिलेसम्म पनि त्यही महसुस हुन्छ कि अझै पनि के नै हो, त्यही त हो, मैले भोगेकै त्यही हो।
अझै पनि
अब बाल्यकालदेखि नै गहिरो चोट बोकेर हिँडेको मान्छे म, अनि जुन कहिले पनि निको हुँदैन, बारम्बार बल्झिरहन्छ, कसरी अनि मैले भुल्न सक्छु ती कुराहरू?
होइन। अब त लाग्दैन जीवनसाथी बनाउनु पर्छ, यो चोटमाथि मलम लगाउनु पर्छ भन्ने सोच आउँदैन?
खै अब त्यो राम्रै मान्छे पाएपछि, बुझ्ने मान्छे पाएपछि त्यो त हुनपर्ने हो के अरे, किनभने कोही छैन नि त सहारा दिने पनि, एउटा सहारा त
फेरि यस्तो नै सुनेको छ कता कता अब यो अहिले पछिल्लो चरण, पहिलाको सुख दुःख जे जस्तो भए पनि अहिले पछिल्लो चरण चाहिँ भूमिकाले प्रायःजसो यो सामाजिक सञ्जालबाट होस् अथवा चाहिँ नि अन्य आफूले गर्ने पर्सनल्ली कामहरूबाट होस्, पैसा चाहिँ थुप्रै कमाउनु भएको छ अरे भन्ने कुरो सुनिन्छ, के हो?
छैन। त्यस्तो पैसा त काठमाडौँको ठाउँमा बसेर होइन, पहिला यस्तो हुँदा पहिलाको भन्दा त धेरै कति हो कति हो राम्रो भएको छ होइन। पहिला जुन मैले भोगेको जिन्दगी र अहिले भोगेको जिन्दगीमा त एकदम आकाश पताल नै फरक छ। तर त्यस्तो ठिक्क पुग्दो छ क्या। अब काठमाडौँमा अब भाडै 8-9 हजार भइदिन्छ होइन, त्यो तिर्न पर्यो, आफू खान पर्यो, हिँड्नु पर्यो, अनि त्यो ठ्याक्क पुग्छ क्या। त्यो बचत भन्ने त खासै हुँदै हुँदैन,
त्यति ठुलो बचत गर्न सक्नु भएको छैन।
छैन।
जीवन चाहिँ मजाले जे होस्, हिजोका दिनमा के खाउँ भनेर टेन्सन हुन्थ्यो भने अहिले चाहिँ नि अब के खाने होला भन्ने टेन्सन छैन।
भन्न त छैन त्यो चाहिँ होइन, त्यो पनि हात पाखुरा चलुन्जेल मात्रै हो दाइ। अब जब आफूले अब आफू ठलै परेर बिरामी भएपछि कसैले ला भनेर दिने कोही छैनन् कि।
यस्तो पनि भयो नि तपाईँको, लगभग हामी पनि यही क्षेत्रमा धेरैसँग काम गऱ्यौँ र धेरै समय पनि काम गऱ्यौँ क्या। कतिपय केटी साथीहरू आउनुहुन्छ, नयाँ आउनुहुन्छ, हामी जहाँको त्यहीँ छौँ, त्यही ठाउँमा सङ्घर्ष गरिरहेछौँ। तर जति पनि केटी साथीहरू आउनुहुन्छ, कतिले म्युजिक भिडियो गर्नुहुन्छ, कतिले सिरियलहरूमा जोडिनुहुन्छ, कति मुभीहरूमा जोडिनुहुन्छ, सानै रोल भए पनि प्ले गरेर अनि उहाँहरू चाहिँ यो बाहिरी देश जस्तै युरोप कन्ट्रीहरू अलि ठुल्ठुलो देशहरूमा चाहिँ नि फुत्त फुत्त गइराख्नु भएको छ। यो सिस्टम के हो? तपाईँ पनि एउटा छोरी मान्छे भएको कारणले गर्दाखेरि थोरै बुझेँ।
त्यो मलाई फेरि यो विदेशप्रति एकदमै मनै गएन के। मलाई जे गर्नुपर्छ आफ्नै देशमा बस्नुपर्छ, मलाई आफ्नो देश जस्तो प्यारो मलाई कतै लाग्दैन। त्यही भएर मलाई विदेश भनेपछि 1% पनि मन पर्दैन। फेरि चाहेको भए म उति बेला पनि जान्थेँ होला।
त त्यही त नि, तपाईँसँगैका सङ्गी साथीहरू, तपाईँसँगै सङ्घर्ष गरेका, अझै भनौँ रोदीतिर काम गरेका साथीहरू पनि त धेरैजसो युरोपतिर हुनुहुन्छ नि त अहिले, होइन? युरोपतिर गएर चाहिँ अहिले अलिकति शानदार टाइपको जीवन बिताइरहेको जस्तो देखिन्छ, होइन? टन्न पैसा कमाएको जस्तो देखिन्छ उहाँहरूको लाइफमा।
एउटा कुरा मैले विदेश भन्ने सपनै देखेको थिएन होइन। अनि अर्को कुरा चाहिँ विदेश गएर पैसा कमाउनु पर्छ, नेपालमा बसेर केही छैन भनेर मलाई सम्झाउने मान्छे पनि थिएनन्। आफ्नो बुद्धिले भ्याएन दाइ, अनि त्यही भएर पनि जहाँको त्यही छु म।
के छ अब चाहिँ त्यस्तो युरोप कन्ट्रीतिर कोही लैजान्छु भन्ने मान्छे आयो भने जाने विचार छ?
अब त उमेर पनि गइसक्यो, बुढेसकाल लाग्न लागिसक्यो, अब त झन् के गरेर होला र वयस उमेर हुँदा त
अब चाहिँ बिहे गरौँ भन्ने चिन्ता छ कि क्या त्यसो भए?
बिहे पनि अब कसले गर्छ होला र भन्छु म। त्यही त, अनि बिहे गरेर पनि कसैको उनीहरूको लायकको बन्न सकेन भने पहिला जस्तै मैले दोहोरीमा काम नगर्दा 11-12 पढ्ने बेलामा कति राम्रा राम्रा मान्छेहरूले रिक्वेस्ट गरे, तर म नै तर्किएँ किनभने मेरो अवस्था त्यस्तो छ। भोलि बिहान मेरो ब्याकग्राउन्ड थाहा पाउँदा बित्तिकै यिनीहरूले मदेखि टाढा हुन्छन् भन्ने आफैलाई सोचाइ आएर पनि मैले त्यो सबैलाई इग्नोर गरेँ होइन। अझ अहिले त झन् दोहोरी सासमा काम गर्ने मान्छे, अनि मलाई हेर्ने दृष्टिकोण पनि त फरक भइसक्यो। म त यो समाजबाट, यो मान्छेको व्यक्तिहरूको नजरबाट गिरिसकेको मान्छे हो नि त दाइ।
होइन, तपाईँ दोहोरी साँचमा काम गरिरहँदाखेरि पनि तपाईँको आफ्नो अस्मितालाई र आफ्नो इज्जतलाई कसरी जोगाइराख्नुपर्छ र कोसँग के बोल्नुपर्छ भन्ने कुराहरू त सबै जान्नु भएको छ नि त।
त्यो त मैले आफूले आफूलाई त एकदमै गर्व गर्छु दाइ, किनभने म दोहोरी क्षेत्रमा छिरे पछाडि पनि धेरै समाजले धेरै मान्छेले नेगेटिभ भन्थे पहिला, त्यो सुनेको पनि हो। तर मै गइसके पछाडि मलाई के लाग्यो भने काम गलत होइन, व्यक्ति गलत रहेछ। म चाहिँ त्यो बुझेँ, आफूले आफूलाई चाहिँ एकदम गर्व गर्छु, म त्यो गलत छैन, म अहिलेसम्म त्यो गलत बाटो हिँडेको छैन अनि गलत बाटो हिँड्न पनि नपरोस्।
भन्नुको मतलब चाहिँ बहिनीलाई अब चाहिँ जुन तपाईँले गरेको यो सङ्घर्ष, जुन तपाईँको बाल्यकाल अथवा भनौँ तपाईँको यो जन्म कुण्डलीलाई बुझेर तपाईँसँग कोही बिहे गर्न आउँछ भने त्यस्तो खालको मान्छेसँग चाहिँ तयार हुनुहुन्छ। तर तपाईँको दुःख सुख, तपाईँले काम गरेको यो सङ्घर्षलाई, यो ब्याकग्राउन्डलाई हेर्ने बित्तिकै ओहो छि भन्ने जस्तो टाइपको मान्छे भयो भने त्यहाँ हुँदैन।
खासै मलाई बुझ्ने मान्छे पाएको पनि छैन, बुझ्ने मान्छे भेटिनन् भेटिनन् दा अहिलेको जमानामा। र मैले सानैदेखिको कल्पना चाहिँ के हुन्थ्यो भने जस्तो एकदमै राम्रो राम्रो मान्छे लाउरेहरू जस्ता अनि ठाउँ ठाउँमा पुगेका मान्छेहरूले मलाई रिक्वेस्ट गरिराख्दा चाहिँ मैले के सोच्थेँ भने यिनीहरू भनेको टाइम पास होलान् त्यत्तिकै, अब मलाई त्यो भनेर पछि मेरो ब्याकग्राउन्ड थाहा पाएपछि तारिने होलान्, बरु मलाई चाहिँ कस्तो खालको केटा भनेपछि म जस्तै के आमा बाबु गुमाएको होस् अथवा आमा बाबुले छोडेर गएको होस्, म जस्तै अनाथ टाइपको भएर पनि फ्यामिली छन त मेरो सारा संसारमा आफ्नो छन् नि, छन त गाउँ खिलिप्पै ढाकेछ दाइ।
छन्, तर पनि जीवन अनाथ।
अनि मेरो आमापट्टिको दाजुभाइ छन् त्यति धेरै, अनि अर्को मेरो आजभोलि मेरो आमापट्टिबाटको भाइ छ बहिनी छ, अनि मेरो बाउपट्टिको दाइ छन् दिदीहरू छन्, अनि कति छन् कति छन् नि यस्तो नाटागोटाहरू त। तर म एक्लो छु नि त, अनाथ टाइपकै छु नि त म। अनि त्यस्तै जस्तो त्यस्तै भएको केटा, त्यत्तिकै दुःख पाएको केटा पाएपछि चाहिँ ओके त्यस्तो लाग्थ्यो कि मलाई सुरुदेखि, अहिले पनि अब त्यस्तै लाग्छ मलाई त।
ओके बहिनी, हाम्रो कार्यक्रमको रुल्स अनुसार लगभग लगभग समयले पनि नेटो काट्ने बेला भइसकेको छ र हामी छुटिनुपर्ने बेला पनि आइसकेको छ।
हजुर।
फेरि फेरि हामी चाहिँ यस्तै विषयहरूलाई फेरि संवाद गर्ने एउटा अवसर मिलोस्। तपाईँका जीवनीका विषयका कुराहरू धेरै बाँकी छन्, धेरै कुराहरूलाई मैले काटेको छु, ती कुराहरूलाई अझै पनि फेरि दोहोऱ्याएर गर्न पाइयोस्। अन्तिममा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू र तपाईँलाई जुन भूमिका पुन मगर भनेर चिन्ने तपाईँको बुवा आमा, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी जति पनि हुनुहुन्छ, उहाँहरूले पनि हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सन्देश अब यस्तै हो, कुरामा कुरा निस्के पछाडि दुःखका कुराहरू गरियो। अब यसमा अब हाम्रो घर फ्यामिलीहरूले हेरेर चित्त नदुखाउनु होला, किनभने यथार्थ कुरा हो होइन, सत्य कुराहरू हुन्। मैले जे भोगेँ त्यही भनिरहेको छु। फेरि यता यस्तो भन्दो रहेछ भनेर तपाईँहरूलाई चित्त नदुखोस्, किनभने मैले पनि त अब आफ्नो दुःखहरू त पोख्न पर्यो, दुःख पोख्ने ठाउँ पनि त कतै छैन मेरो।
छैन।
अब त्यसैले पनि अब पोखियो। यसको लागि मेरो फ्यामिलीप्रति पर्न गएको असरमा म क्षमा चाहँदै र मलाई माया गर्नुहुने सबै दर्शकहरूलाई, माया गर्नुहुने, गाली गर्नुहुने, माया त मलाई गर्नुहुन्न, गाली नै गर्नुहुन्छ, तर गाली पनि यस्तो आँट बनेर आउँछ कि त्यही आँट, त्यही गाली, घृणा, दुःख, पीडाले नै म त्यो आँट गरेर तिनीहरूले नै सिकाएको मलाई चाहिँ त्यो सबै आँट जस्तो लाग्छ, मलाई एउटा प्रेरणा जस्तो लाग्छ। अनि त्यही गाली, तपाईँहरूको गाली पनि मैले ताली सम्झेर अनि आँटले बनाएर अगाडि बढ्नेछु। धन्यवाद।
ओके, पक्कै पनि दर्शकबिन तपाईँहरूले देखिसक्नुभयो हाम्रो अहिलेको जल्दो बल्दो जे पनि भन्न मिल्छ क्या उहाँलाई, नायिका, गायिका, हैन, एक्टर, जे पनि भन्न मिल्यो, हरेक कुरामा एकदम पुख्त हुनुहुन्छ। जहाँसम्म म अघि हामीले कार्यक्रम सुरुवात गर्नुभन्दा पहिला नै मैले सुरुवातीमा के भनेको थिएँ भने तपाईँका यी भिडियो क्लिप्सहरूले अलिकति समाजमा नकारात्मक कुराहरू चाहिँ फैलाइरहेको छ, यो कुरालाई चाहिँ किन यसरी लिनुभयो भन्दाखेरि चाहिँ उहाँले अहिलेको समाज र अहिलेको परिवेश अनुसारका चिजहरूलाई हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, ती सामग्रीहरू प्रस्तुत गर्नुपर्ने हुन्छ र त्यो प्रस्तुत गर्दै गर्दाखेरि चाहिँ कहीँ कतै चाहिँ मिस्टेकहरू हुन सक्छन् र भए पनि होलान् भनेर भन्नुभयो। एकदमै यो सत्य छ। अहिले हामीले भूमिकाको जीवनलाई मात्रै नभइकन, एउटा कपिल मगरको जीवनलाई मात्रै नभइकन यथार्थ हामीले सबैको जीवनलाई निहालेर हेर्ने हो भने, प्रत्येक सामाजिक सञ्जालहरू कोट्याएर हेर्ने हो भने साँच्चीकै भन्नुपर्दा परिवारमा बसेर खोल्न नमिल्ने सबै सामाजिक प्लेटफर्महरू त्यस्तै भएका छन्। जो कसैले पनि चाहे टिकटकबाट होस्, चाहे युट्युबबाट होस्, चाहे फेसबुकबाट होस्, जुनसुकै ठाउँबाट पनि कतिले छाडा बोलेर गरिराख्नु भएको हुन्छ, कतिले चाहिँ नि अलिकति अङ्ग प्रदर्शन गरिराख्नु भएको हुन्छ भने अनेक किसिमले चाहिँ नि मान्छेहरूले भाइरल हुनका लागि चाहिँ नि अनेक बाटाहरू अपनाइएको देखिन्छ। विशेष गरी हाम्रो समाज यति बेला कुन बाटो र कुन वेतर्फ गइरहेको छ भन्ने कुरालाई चाहिँ हामीले अलिकति मध्यनजर गर्नुपर्ने हुन्छ। देश सुध्रिनलाई, समाजलाई परिवर्तन गर्नलाई पहिला हामी परिवर्तन हुनुपर्ने मैले देखिरहेको छु, हैन। किनकि भूमिका बहिनीसँग हामीले धेरै वर्ष पहिलाबाट चाहिँ हामी सङ्घर्ष गरिरहेका छौँ कि यो कलाकारी क्षेत्रमा उनी बहिनी चाहिँ मसँग धेरै सिरियलहरूमा एउटा श्रीमतीको भूमिका गरेर पनि निभाउनु भएको छ र कतिमा बहिनीको भूमिका गर्नुभएको छ। हामीले कति म्युजिक भिडियोहरूको कामहरू पनि गरेका छौँ। सँगसँगै हरेक कुराहरूमा चाहिँ एकदमै पुख्त हुनुहुन्छ। लगभग हामी एक दुईवटा स्टेज प्रोग्रामहरूमा पनि सँगसँगै गएका छौँ। स्टेजमा पनि दर्शकको मन जितेरै फर्किनुहुन्छ, होइन। र तपाईँको कला क्षेत्रमा पनि उहाँसँग भएका कलाहरू चाहिँ यति निखारिएका छन् कि तपाईँको मनलाई छोइदिने खालका चाहिँ त्यतिसम्मको कला बहिनीसँग छ। तर पनि त्यो कलाले स्थान नपाइसकेपछि हामी सामाजिक सञ्जालमा काम गर्दै जाँदा कहीँ न कतै चाहिँ नि अलिकति भिडियो यो कन्टेन्ट चल्छ कि त्यो कन्टेन्ट चल्छ कि भन्ने क्रममा चाहिँ बनाएका मिस्टेकली भिडियोहरूले गर्दा अलिकति गाली पाइराख्नु भएको छ। र अझै बहिनीलाई पनि यही भिडियो मार्फत म थोरै त्यस्ता मिस्टेकहरू कहिलेकाहीँ हुन्छन्, तर अलिकति अझै सजग भएर चाहिँ भिडियोहरू बनाउनु होला, होइन, त्यसरी अगाडि बढ्नु होला भन्न चाहन्छु। र साथसाथै चाहिँ तपाईँ हामीले राम्रो कलालाई सपोर्ट गर्ने नै हो भनेपछि भूमिका बहिनी जस्तो कलालाई हामीले सपोर्ट गरौँ, जोसँग चाहिँ नि एक्टिङ छैन कि, मोडलिङ गर्ने क्षमता छैन कि, गायन गर्ने क्षमता छैन कि, तपाईँको सञ्चालिकाको भूमिका गर्ने ज्ञान छैन कि, हरेक कुरामा चाहिँ नि एकदम पुख्त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ जस्तो मान्छेलाई हामीले सदाभर यो क्षेत्रमा जोगाइराख्नका लागि, बचाइराख्नका लागि चाहिँ नि उहाँहरूको कलालाई सम्मान गर्नुपर्ने हुन्छ। उहाँहरूको राम्रो वेलाई सपोर्ट गर्ने हो भने नराम्रो वे कहिले पनि कोही हिँड्न चाहँदैन। जस्तै इक्जाम्पल म तपाईँहरूलाई मेरो एउटा पनि दिन्छु। बेला बखतमा मेरा चाहिँ कमेडी भिडियो र प्र्याङ्क भिडियोहरू आइरहन्छन्, तर सबैभन्दा मलाई मन नपर्ने चिज भनेकै यो कमेडी क्षेत्र, यानि कि कमेडी भन्दा पनि प्र्याङ्क क्षेत्र।
अनि यो प्र्याङ्क मलाई गर्नै मन लाग्दैन, म बनाउनै चाहदिनँ होइन। यस्तै सुख दुःखका यथार्थ कुराहरूलाई र गाउँमा घटेका घटनाहरूलाई नयाँ नयाँ चाहिँ नि एउटा पुस्तान्तरका भिडियोहरूलाई चाहिँ बनाउँ भन्ने लाग्छ। तर ती चिजहरू नचल्दिसकेपछि हामीलाई पनि बाँच्नुपर्ने हुन्छ, किनकि हाम्रो ह्याबिटै यो भइसक्यो कि अब सामाजिक सञ्जालहरूबाट नै कमाएर खान्छौँ भन्ने हामी त्यो तरिकाले लागिसकिसकेपछि र हामीलाई दर्शकले तपाईँहरूले चाहिँ त्यही तरिकाले चिनिसकेपछि हामीले यही बाटो नै अपनाउनु पर्ने बाध्य भएको छ। त्यस कारणले गर्दा राम्रा चिजलाई फलो गरिदिनुहोस्, तपाईँहरूले सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् होइन, साथ सपोर्ट दिनुहोस्। हामी भने जस्तै भिडियोहरू तपाईँमाझ ल्याउनेछौँ र मैले जति पनि अघि भूमिका बहिनीको विषयका कलाका विषयहरूमा मैले कुरा गरेँ र ती कुरामा तपाईँहरूलाई कुनै पनि क्षेत्रको विषयमा काम गर्नु परेमा, मोडलिङ क्षेत्रमा, गायन क्षेत्रमा, सञ्चालिका क्षेत्र, डान्सिङ क्षेत्र, स्टेज प्रोग्रामहरूका लागि पनि जुनसुकै ठाउँका लागि चाहिँ भूमिका बहिनीलाई सम्झिन सक्नुहुनेछ भन्दै आजलाई चाहिँ हामी छुटिन चाहन्छौँ। हस्त नमस्ते।
नमस्ते।